मैले चाहिँ अहिले अब सरसोको साग बनाउन लागेको। यतातिर तपाईहरुले देख्न सक्नुहुनेछ, यतातिर मैले चाहिँ पुरा कट गरेर राखिसकेको छु, कटिङ गरिसकेको छु। अनि यतातिर रहेको छ कराई, अनि यहाँ हाल्नुपर्ने हुन्छ कराईमा। दाल पनि पाक्यो। यता तोरीको तेल यसरी यति हाल्नुपर्ने हुन्छ, कति साग छ त्यही अनुसार अड्कलेर हाल्नुपर्ने हुन्छ साथीहरू। यता तपाईहरुले देख्न सक्नुहुन्छ साग यति छ। कति धेरै साग भन्ला है तपाईहरुले भन्नुहुन्छ होला सायद। यो साग चाहिँ अहिले पकाउँदाखेरि थोरै हुन्छ, त्यही भएर चाहिँ मैले यति तेल हालिसकेको छ। अनि यहाँ राखेको छु काटेको लसुन, कट गरेको लसुन हो यो चाहिँ। ल मजाले अब पकाउनु पर्ने हुन्छ। अनि यस डिब्बामा राखेको छु रातो खोर्सानी, खोर्सानी पनि पड्काउनु पर्ने हुन्छ। ल यति हाल्छु रातो खोर्सानी। पहिले यतातिर देख्न सक्नुहुनेछ तेल थोरै थोरै धुवा उडिसकेको छ, खरिसकेको छ। अब यसमा राख्नुपर्ने हुन्छ। यो रहेको छ रातो खोर्सानी, यसरी पड्काउनु पर्ने हुन्छ। यसरी रातो भयो। अब यहाँ रहेको छ काटेको लसुन, यसरी मजाले यसरी पड्काउनु पर्ने हुन्छ। अब यसलाई अलिकति रातो भइसकेपछि चाहिँ हामीले यतिको रातो भइसकेको छ, त्यसपछि यो हामीले साग राख्नुपर्ने हुन्छ यसमा। यतिको भयो। अब यसलाई चाहिँ यसरी मजाले चलाउनु पर्छ। यतिको चलाइसक्यो। अब यसलाई मजाले पाक्न दिनुपर्छ है त। ल साग यतिको भइसकेको छ। सागको चाहिँ अलिअलि रस निक्लेको छ, यसरी रस निक्लिन्छ। अब यसमा राख्नुपर्ने हुन्छ नुन। नुन चाहिँ मजाले अड्कलेर तपाईहरुले के कति खानुहुन्छ त्यही अनुसार अड्कलेर राख्नुपर्ने हुन्छ। सागमा चाहिँ कम्तीमा एकदम थोरै नै नुन हाल्नु कि, किनकि फेरि चर्को हुन्छ नि त, पछि फोहोर हुन्छ। अनि त्यही भएर ल, त्यही भएर चाहिँ अलिक कमै राख्नुपर्ने हुन्छ। म चाहिँ साग बनाउँदाखेरि चाहिँ बेसारको चाहिँ युज गर्दिनँ ल, बेसार युज गर्दिनँ साग बनाउँदा। सागमा चाहिँ बेसार हाल्न हुँदैन। यसरी यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर अलिअलि रस निक्लेको छ। अब यो रसलाई चाहिँ अहिले सुकाउनु पर्ने हुन्छ। साग अब यत्तिकै पाकिसकेको छ, आधा जति पाकेको छ। देख्नु त अघि कति यस्तो एक कर यस्तो भरि थियो है, अहिले यस्तो आधा भयो साग, कलिलो छ के घटिहाल्छ पकायो भने सागहरू भने। यति भएको छ, अझै घट्छ होला सायद, पुरै पाकिसकेपछि चाहिँ घट्छ होला सायद। यसलाई मजाले पाक्न दिनुपर्छ। किन तपाईँहरू साग बनाउँदाखेरि साथीहरू यसरी यो सागलाई चाहिँ छोपेर ढाकेर बनाउनु हुन्छ कि यसै खुल्लामा बनाउनुहुन्छ? म चाहिँ यसरी नै साग नढाकिकन यसरी नै बनाउँछु। सागलाई चाहिँ ढाक्नेको जरुरत हुँदैन, त्यही भएर चाहिँ म यसरी खुल्लै खुल्लै बनाउँछु। यसरी अब यसलाई मजाले पाक्न दिनुपर्छ। ल यतातिर तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो साग पनि पाकेर रेडी भइसकेको छ। ल देख्न सक्नुहुनेछ यो हाम्रो साग चाहिँ कसरी पाकेपछि चाहिँ कसरी थाहा पाउने भनेपछि चाहिँ अब तपाईँहरू अब कुनैले त अब बनाउन आउँदैन नि त साग, अनि त्यही भएर चाहिँ मैले भन्न लागेको ल। यसमा यहाँ छ नि त यो साग भयो, अघि सागमा यहाँनिर अलिअलि पानी निक्लेको थियो, त्यो सागको पानी त्यो सुक्यो। अनि सुकिसकेपछि चाहिँ हाम्रो साग चाहिँ पाकेर रेडी हुन्छ। ल ल साग पनि हाम्रो पाकेर रेडी भइसक्यो साथीहरू। यसलाई बन्द गरेर यसलाई यसरी छोपेर राख्नुपर्ने हुन्छ। अब अनि यतातिर भातहरू सबै बनिसक्यो साथीहरू। खाना अहिले चाहिँ यति नै भिडियो।